रवि लामिछाने नरहेको दिन त्यो स्वतः सभापति हुने गरी घन्टी पार्टी कब्जा गर्ने एउटा अमेरिकन रणनीति बन्यो। साम्राज्यवादी यो अमेरिकन नवोदारवादी विशेष गरिकन यिनको उतार चढाव कसरी गुज्रिरहेछ म त्यो पाटो मात्रै आज चाहिँ केलाउनु खोजेँ। कुलमानलाई घन्टी पार्टीको कार्यवाहक सभापति बनाउने। त्यो कार्यवाहक भन्ने शब्द किन फुलबुट्टा झुन्ड्याइयो? त्यहाँ त दुईटा उपसभापति छन्। सभापति केही कारणले रहेन भने तिनै उपसभापतिभित्रबाट एउटा सभापति बन्छ। त्यसकारणले दुईटा सभापति भइराखेको हुनाले अब भोलि फेरि त्यही अर्को चाहिँ उपसभापतिमा बस्दाखेरि त भोलि सभापति बन्ने त ग्यारेन्टी त भएन, दुईटा त छँदैछन्। कुलमान थपे तीनजना मध्ये को हुन्छ भन्न सकिने अवस्था रहेन। त्यसकारणले यिनले बार्गेनिङ कहाँ गरे भन्छ भने कार्यकारी सभापति। अब त्यसको मतलब के त भन्छ भने रवि लामिछाने नरहेको दिन स्वतः त्यो कार्यकारी सभापति नै सभापति हुन्छ, बाँकी उपसभापतिले पाउँदैनन्, नियमले पाउँदैनन्। त्यो कारणले रवि लामिछाने नरहेको दिन त्यो स्वतः सभापति हुने गरी घन्टी पार्टी कब्जा गर्ने एउटा अमेरिकन रणनीति बन्यो। मलाई लाग्छ त्यो सफल भएको भए एकछिन मानुस कल्पना गरौँ, त्यो रविहरूले नमानेको भन्ने समाचार आयो, डीपी अर्याल र रविहरूले पनि नमानेको भन्ने समाचार आयो। अब त्यो मानेको भए के हुन्थ्यो? प्रश्न छ। मानेको भए रवि लामिछानेलाई पार्टी राजनीति गर्न नपाउने गरी कुनै मुद्दामा दण्डित गरिन्थ्यो। जस्तो पासपोर्ट मुद्दा अझै यिनले राखेका छन्, नागरिकताको मुद्दा टुङ्गिसकेको यत्रो भयो, पासपोर्टको मुद्दा, दुईटा पासपोर्टको मुद्दा अझै राखिरहेका छन्, एउटा चिज। र त्यहाँ पनि यिनले निर्णय गर्न सक्छन् राजनीति गर्न नपाउने गरी। र दोस्रो सहकारीको यो लफडा तपाईँहरूले देख्नु भएको छ, त्यहाँ पनि दण्डित गरिदिन सक्छन्। त्यसपछि उनी सभापतिबाट निस्कनु पर्यो, कार्यवाहक सभापति स्वतः सभापति, त्यो खेलमा लागे पहिले यिनीहरू। अब त्यसमा भएर त्यसमा नभएपछि अब बार्गेनिङ कहाँ गयो त भन्छ भने रवि लामिछानेलाई नै सभापति मान्ने, तर अबको चुनाव भयो भने कुलमानलाई प्रधानमन्त्रीका रूपमा अगाडि सार्ने, यसमा चाहिँ अब छलफल बार्गेनिङ सुरु भइरहेछ। अब त्यहाँ सहमति गर्न यिनीहरूले खोजिरहेछन्। यो साम्राज्यवादको यो पछिल्लो मैले भने तीनटा रणनीति, ध्रुवीकरणका निम्ति तीनटा रणनीति, एउटा बनी बनाऊ पार्टी खोस अभियान जो कुलमानलाई अगाडि सारेका छन्, दोस्रो चाहिँ तपाईँको तोड अभियान।